पूजा पाठ गर्दाखेरि आँसु आउनु, हाई आउनु, यसको संकेत के हो त, त्यसको विषयमा चर्चा हुनेछ र त्यसको सोलुसन पनि मैले बताउने छु, कसरी त्यसलाई निराकरण गर्न सकिन्छ र त्यसको शुभ अशुभ संकेत के हुन जाँदछ त भन्ने विषयमा आजको कार्यक्रम रहनेछ। सज्जनबिन, कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष गरिकन भनेको कोही पनि भक्तजनहरूले पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, नित्य साँझ बिहान आफ्नो गुरुदेवहरूको मन्त्रहरूको जप गर्नुहुन्छ, इष्टदेवताको महामन्त्रको जप गर्नुहुन्छ, देवी देवताको आराधना गर्दाखेरि, पूजा पाठ गर्दाखेरि या कुनै मन्दिरमा जाँदाखेरि कम्पन उत्पन्न हुनु, त्यो कस्तो प्रकारको संकेत हो त, त्यसलाई जानौँ सज्जनबिन। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया एक लाइक, एक सब्सक्राइब गरिकन अगाडि बढ्न सक्नुहुनेछ र कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हर हर महादेव, जय माता लक्ष्मी लेख्न सक्नुहुनेछ सज्जनबिन। विशेष गरिकन भनेको पूजा गर्दाखेरि जब हामीले दीप जलाइन्छ, दियो, कलश, गणेश, पाञ्चायन देवता इत्यादि जे जे छ आफ्नो श्रद्धा भक्तिले मानिआएका देवी देवताहरूलाई, पूजिआएका देवी देवताहरूलाई पूजा गर्दाखेरि ध्यानमा बस्ने बेलामा होस् या त पूजा गर्दा गर्दै एक प्रकारको आँखाबाट बलिन्द धाराहरू आउनु, अचानक रूपमा आँखाबाट गहिरो आँसु आउनुलाई यसलाई भक्तिको आँसु भनिन्छ सज्जनबिन। जो कोही व्यक्तिलाई यस्तो हुँदैन, प्राय कमै व्यक्तिलाई यस्तो हुने गर्दछ, हजारौंमा एकजनालाई हुने गर्दछ सज्जनबिन। यस्तो विशेष गरिकन भनेको सबै व्यक्तिहरूलाई हुँदैन। जसको भगवान प्रतिको विश्वास, भगवान प्रतिको दृढ संकल्प, त्यसपछि भनेको उहाँप्रतिको जुन लगाव रहेको छ, यदि गहिराईमा हृदय अन्तस्करणमा त्यो भक्ति गढेको छ भनेपछि अनि बल्ल मात्र आँखाबाट बलिन्द धाराहरू आउँदछन् सज्जनबिन। यो भनेको एकदमै शुभ हो, अति नै राम्रो मानिन्छ, अति नै शुभ मान्न सकिन्छ। यसको नकारात्मक प्रभाव केही पनि हुँदैन सज्जनबिन। भगवानको आशीर्वाद हजुरलाई हुँदैछ, हजुरलाई भगवानको पूर्ण कृपा छ या कृपा हुँदैछ। हजुर जुन बाटोमा हिँडिराख्नु भएको छ, जुन वेमा हिँडिराख्नु भएको छ आध्यात्म क्षेत्रमा, त्यो क्षेत्र हजुरहरूका लागि शुभदायक छ, कल्याणकारक छ, मंगलकारी छ भनिकन जान्नु सज्जनबिन। यस्तो भएका खण्डमा हजुरहरू आत्तिने, डराउने, मलाई के भएको हो भन्ने प्रकृतिका विषयहरू, यावत प्रकृतिका सोचहरू नराख्नुहोला। हजुरहरूले आफ्नो जुन भक्ति छ त्यसलाई अझै दृढ रूपमा गहिराईमा लिने कोसिस गर्नुहोला। भावमा डुबेर अत्यन्त श्रद्धा विश्वास त का साथमा अझै गहिराईमा डुबिकन हजुरहरूले शुभ कर्मलाई गर्नुहोला, शुभ हुँदै जान्छ सज्जनबिन। अर्को छ विशेष गरिकन पूजा गर्ने समयमा हाई आउनु या हाच्छिउँ आउनु। धेरै व्यक्तिहरूलाई पूजा गर्दाखेरि, भगवानका मन्त्रहरूको श्रवण गर्दाखेरि, भगवानका मन्त्रहरूको जप गर्दाखेरि हाई हाई आउँछ हर बखतमा। कहिलेकाहीँ भुलचुकमा एक दुईचोटि आउनु त्यो अलग पाटो भयो सज्जनबिन। र धेरै व्यक्तिहरूलाई चाहिँ यदि पूजै गर्ने समयमा, भगवानका मन्त्रहरूको जप गर्ने समयमा र जप गर्दै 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 जाने क्रममा विभिन्न चोटि, एकचोटि होइन, दुईचोटि होइन, सातौं, आठौं, नौ, दशौं चोटिसम्म हाई हाई आउँछ सज्जन। यसले कस्तो प्रकारको संकेत दिन्छ त? हजुरहरूको जुन मन्त्रको जप गरिराख्नु भएको छ, जसको हजुरले आराधना गर्नुभएको छ, त्यसमा केही न केही बाधा व्यवधानहरू उत्पन्न भइराखेका छन् भनेर जान्नु यस्तो संकेत आएका खण्डमा सज्जनबिन। हजुरहरूको भक्तिलाई अझ गहिराईमा लिनु पर्यो, ताकि ती जुन नेगेटिभ एनर्जी, नेगेटिभ ऊर्जाको जुन प्रभाव रहेको छ त्यसलाई दूर गर्नको लागि हजुर एकदम पवित्र भइकन अन्तस्करणबाट अझै राम्रो तरिकाले हजुरले भक्ति गर्नुपर्ने हुन्छ। भक्ति आराधनामा केही भुलचुक त्रुटिहरू भएका खण्डमा पनि यस्तो प्रकारको संकेतहरू उत्पन्न हुँदछ मनुष्यका लागि। र अर्को भनेको विशेष गरिकन हाई बार बार यदि आउँछ भनेपछि हजुरहरूले थोरै जल अंखुरामा राखिराख्ने, त्यसपछिबाट पुनः आचमन गरिकन हजुरहरू यसो जल आफ्नो शिरमा सेचन गरेर नभए शङ्खमा जल भरिकन त्यो जल पूर्व पश्चिम उत्तर दक्षिण तल माथि सेचन गरिदिनु होला। यति गरेका खण्डमा पनि त्यो हाई आउन बन्द हुन्छ। यदि अति नै आयो, जति गर्दा पनि भएन, हाई आइराखेको छ हर दिनमा भनेपछि हजुरहरूले थोरै विभूति जुन हुन्छ शिवभस्म, त्यो शिवभस्म विभूतिलाई लिएर पूजामा बस्नुभन्दा पूर्व हजुरहरूले आफ्नो टाउकोमा दायाँबाट दाहिने हातले तीनचोटि घुमाएर आफ्नो निधारको त्रिपुण्ड यो जुन थडाइ छ यहाँ लगाउन सक्नुहुनेछ। यति गरेका खण्डमा पनि जो नेगेटिभ चिजहरू हुन्, नेगेटिभ ऊर्जा फैलाउने ती तत्त्वहरू त्यो वातावरणसँग घुलमिल हुन सक्दैन सज्जनवृन्द। र हजुरको जुन आराधना हुन्छ, हजुरको जुन पूजा हुन्छ, जुन पूजापाठहरू हुन्छ, त्यसको फल पनि मिल्ने गर्दछ र हजुरको पूजामा विघ्न पनि आउँदैन सज्जनवृन्द, यति गरेका खण्डमा। अर्को छ कतिपय व्यक्तित्वहरूलाई विशेष गरिकन भनेको मन्दिर, मठ मन्दिरमा दैवीय शक्ति भएका क्षेत्रहरूमा जाँदाखेरि कम्पन आउनु, शरीरमा झन्झनाट उत्पन्न हुनु, एक प्रकारको झन्झनाट उत्पन्न हुनु, शरीरमा कम्पन भए जस्तो महसुस हुनु, कम्पन हुनु, यसले पनि दुई प्रकारको संकेत गर्दछ। यदि साधकको शरीरमा सकारात्मक ऊर्जा छ कि आध्यात्मिक र नकारात्मक ऊर्जा छ, जुन दैवीय शक्तिको वास छ कि र यदि कुनै नेगेटिभ प्रेत तत्त्वको, प्रेत शक्तिको वास छ भन्ने यो दुईटा कुराले महत्व राख्दछ सज्जनवृन्द। विशेष गरिकन भनेको प्रेत तत्त्वको पनि वास हुन सक्छ शरीरमा र त्यस्तो प्रकारको कम्पन आएको हुन सक्छ, दैवीय शक्तिको वास पनि हुन सक्छ। हजुरले त्यो भनेको आराधना गर्ने जुन रूपमा आराधना गर्नुभएको छ, कस्तो रूपमा, सात्विक रूपमा, राजसिक रूपमा, तामसिक रूपमा, कुन प्रकारले कुन रूपमा आराधना गर्नुभएको छ। यदि सात्विक रूपमा गर्नुभएको छ हजुरको शरीरमा कम्पन आउँछ। पहिलो कुरा भनेको सात्विक रूपमा साधना गर्ने व्यक्तिको शरीरमा त्यति हलचल, त्यति कम्पन हुँदैन। दैवीय शक्तिको वास हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर कम्पन भएर काम्ने, रुने, कराउने, चिच्याउने त्यस्तो प्रकारको हुँदैन। यदि राजसिक तामसिक प्रकारको शक्तिहरूको वास छ, अन्य देवी देवता भन्दा पर जुन शक्तिहरू छन् ती शक्तिहरूको वास छ भनेपछि कम्पन हुनु स्वाभाविक हो सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि जुन देवालयमा हजुर दर्शन गर्न जानुहुन्छ त्यहाँको शक्ति र हजुरको शरीर बडीमा भएको जुन नेगेटिभ होस् या पोजिटिभ, नेगेटिभ शक्ति छ भनेपछि स्वत त्यो शक्तिसँग घुलमिल हुनको लागि र त्यहाँको जुन सकारात्मक ऊर्जा हुन्छ त्यो सकारात्मक ऊर्जाको जुन प्रभाव छरिएको हुन्छ दूर दूरसम्म, टाढा टाढासम्म, त्यसको प्रभावले त्यो नकारात्मक चिजलाई पहिले नै झन्झनाटपन उत्पन्न भइसकेको हुन्छ सज्जनले। त्यो भएका कारणले हजुरहरूले यसरी पनि जान्न सक्नुहुन्छ, यसरी पनि बुझ्न सक्नुहुन्छ सज्जनबिन, कस्तो प्रकारको राजसिक, सात्विक, तामसिक कस्तो प्रकारको भाव राखिकन, कस्तो प्रकारको श्रद्धा भक्तिका साथमा आफ्नो इष्टदेवको, आफ्नो कुलदेवताको या कुनै पनि देवी देवताको।